दर्शकबिन, यो फोटोमा भएको व्यक्तिको बारेमा त धेरै भन्नु पर्दैन होला, तैपनि यी हुन् नेपाल कम्युनिस्ट पार्टी एवं मार्क्सवादी तथा लेनिनवादी र मनमोहन अधिकारीद्वारा नेतृत्व गरेका नेपाल कम्युनिस्ट उर्फ मार्क्सवादीलाई एक गरी नेकपा एमाले बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जननेता स्वर्गीय मदन भण्डारी। यसमा सबैको धारणा एउटै होला कि मदन भण्डारी एक जनप्रिय नेता थिए, जो तत्कालीन राजा वीरेन्द्रसँग पनि टक्कर लिएर वादविवाद गर्न सक्थे। तर 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा उनको रहस्यमय मृत्यु भयो। हो, अहिले देश विदेशमा भएका रवि लामिछानेका समर्थकलाई यही डरले सताइरहेको छ। अन्त्यभन्दा पनि रवि लामिछानेको पोलिटिकल करियर चाहिँ सकाउने दाउमै छन्। सुरुवाती आरोपदेखि नै भन्ने हो भने नागरिकता, पासपोर्टदेखि अब विभिन्न सहकारीको ठगी आरोप, यी सबै आरोपका बारेमा त तपाईहरूलाई थाहा भएकै हो। यति भन्दै गर्दा तपाईहरूलाई प्रश्न गर्न चाहे, नेपालमा कतिजना नेता एवं पदाधिकारीलाई यसरी छानबिन गरिएको छ? एकछिन एकछिन, यहाँ केहीलाई लाग्न सक्छ कि म यहाँ रवि लामिछानेज्यूको पक्षमा वकालत गर्दैछु भनेर, तर यस्तो कदापि होइन। सुनकाण्ड, वाइट बडी घोटाला, एनसेल, ललिता निवास, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु घोटाला तथा अन्य थुप्रै फाइलहरू पनि यसरी नै छानबिन हुनुपर्ने होइन र? तर विडम्बना यी काण्डमा मुछिएका कति खुलेआम हिँड्छन्, कति त सरकारमै छन्। यहाँ म यो भनिरहेको छैन कि यिनीहरूले खाए त्यसैले रवि लामिछानेले पनि खान पाउनुपर्छ, तर छानबिन त बराबर नै हुनुपर्ने होइन? यसको बारेमा आज मात्र ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुकमा प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछानेलाई समेत ट्याग गरी एउटा पोस्ट गर्नुभएको छ, जो म पढ्न चाहे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायीलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ। रवि लामिछानेको केसको छानबिन कतिसम्म जायज भइरहेको छ या छैन कमेन्टमा भन्नुहोला। र अन्त्यमा यति मात्र भन्न चाहे कि नेपालमा कुनै पनि हाई प्रोफाइल जेल पर्दाखेरि हस्पिटल भर्ना हुने परम्परालाई भने रवि लामिछानेले तोडिदिएका छन्। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सबैलाई धन्यवाद।